हेलो, नमस्ते and welcome to my channel. आज चाहिँ मैले नयाँ सुरुवात गर्दैछु। जसरी मेरो बिहानीको सुरुवात हुन्छ त्यसरी नै मैले मेरो युट्युबको जर्नीको सुरुवात गर्दैछु कि फुल हेरेर हजुरहरूलाई छक्क लाग्ला है, तर म ए प्लान्ट लभर हो कि एउटा। अनि मेरो दिन चाहिँ यसरी नै प्लान्टलाई हेरेरै बित्छ कि बिहान पनि त्यसरी नै सुरु हुन्छ अनि दिन बित्न पनि त्यसरी नै बित्छ कि। म आज चाहिँ मेरो प्लान्ट्सहरू के के छ मसँग भनेर सानो इन्ट्रोडक्सन मात्रै दिन्छु ल। यो चाहिँ मेरो इलाक मिस्ट हो के। यो मेरो one of the prettiest plant हो अनि मेरो कलेक्सनको फर्स्ट ब्लुम पनि यही हो के। हेर्नु न, यो यति सानो छ के, यति सानो छ जो भुइँबाट भर्खर भर्खर उठ्न सुरु गरेको छ के। यो चाहिँ त्यही छ क्या, राम्रो बबालै छ क्या यसको। म तपाईँलाई कसरी एक्सप्लेन गरौँ क्या, यो हेर्नु न, ठ्याक्क रोज जस्तो छैन त, ठ्याक्क कोपिला फक्रिने बेलामा रोज जस्तो कोपिला यहाँ यसरी लागिरहेको छ। अनि यस भित्रभित्र पनि कोपिला टन्नै छन् के। यत्रो सानो प्लान्टमा पनि यति धेरै फुलहरू फुल्छ नि यो जेरानियम्सको। अनि यसमा चाहिँ यति धेरै चाहिँ झपक्क किन फुलेको छैन भने यसले त्यति प्रपर घाम पाएको छैन के। अनि यसको कलर उफ लेभेन्डर यति मिठो। अनि यो चाहिँ मेरो सिङ्गल प्याटलवाला हो, हाइब्रिड हो। हेर्नु न कति ढकमक्क कति बुसी भएर फुलेको छ के। यो मेरो 8-9 महिना पहिला लिएर राखेकोवाला बिरुवा हो कि, यत्रो पुरानो, 2-3 वर्ष पुरानो बिरुवा पनि होइन, पातले नै थाहा हुन्छ नि त। अनि यतावाला त्यो फुलेको छैन। यो this is the hero भनौँ कि क्विन भनौँ कि राजा के, अहिलेको मेरो जेरानियम कलेक्सनको राजा हो के। यसको नाम चाहिँ लियोना ग्यालेक्सी हो। हेर्नु न कति राम्रो छ, ठ्याक्कै रोज जस्तो के। मैले यसको ब्लुमको लागि यति वेट गरेँ। अनि यो प्लान्ट पनि त्यस्तै हेल्दी, त्यस्तै बुसी छ। यस्तो राम्रो होला भनेर मैले सोचेको थिएन कि, मरण च्यासै परेको थियो। तर अहिले त हेर्नु न कति हेल्दी छ कि यो प्लान्ट। उफ, म शब्दमा बयान गर्न सक्दिनँ, त्यति राम्रो छ कि। यसको त तारिफ पे तारिफ, तारिफ पे तारिफ, तारिफ पे तारिफ, जति गरे पनि कमै, जति गरे पनि कमै छ क्या। यो यति राम्रो छ नि, हेरेरै थाहा हुन्छ नि त कतिको राम्रो छ भनेर त होइन। हेर्नु न, यस्तो हेल्दी प्लान्ट कसरी बनाउने भनेर टिप्सहरू चाहिन्छ भने तपाईँले कमेन्टमा छोड्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ मैले milky beauty of my garden भनेर भन्छु के। हेर्नु न, एकचोटि हेर्नु न यसलाई, दुध जस्तो छैन त यो पात पनि त्यस्तै हेल्दी, यो दुध जस्तो छ। अनि यसको नाम क्यालेन्चो हो, हाइब्रिडवाला क्यालेन्चो हो के। अनि अभियसली यो चोरेर लिएर आएको, मैले मेरो सानो भएकोबाट चोरेर लिएर आएको के, पोहोर साल लिएको। अनि यो पुरै छ नि, यो ढकमक्क हुन्थ्यो, तर यो चाहिँ मेरो पानीले खाइदियो के, पानीले खाइदियो, इन्भाइरोमेन्ट ह्युमिडले खाइदियो भनौँ न, ह्युमिडले खाइदिएर अनि यसो ढल्के छ के। हेर्नु न, यो डुँडो भएको के, तर पनि यसलाई फुल्ने इच्छा रहर है, कति राम्रो। यो बाहेक चाहिँ यो चाहिँ मेरो हाइब्रिड जेरानियम। हेर्नु न प्लान्ट कति सानो छुटको छुटको छ, तर यसको कोपिला प्लान्टभन्दा ठुलो कोपिला, कोपिलाभन्दा राम्रो त के नै छ र, यहाँ फुलै छ, पक्रेको फुलै छ, यति राम्रो छ नि। अनि यो पनि त्यही नै हो, सिङ्गल प्याटलवाला हाइब्रिड जेरानियम हो। अनि यो अझै एउटा छ मसँग कार्नेसन, अहिले ब्लुम गरिराखेकोमा चाहिँ यो कार्नेसन पनि one of the prettiest plant हो। यो चाहिँ मेरो अलि पुरानो प्लान्ट हो कि, लगभग 1 वर्ष 1.5 वर्ष पुरानो प्लान्ट हो। यस्तो मजाले फुलेछ। आजलाई चाहिँ यति नै हेरौँ होइन, बाँकी रहेको प्लान्ट फेरि भोलि हेरौँ ल। अनि हजुरलाई चाहिँ यो कन्टेन्ट चाहिँ राम्रो लाग्यो, मन पर्यो भने चाहिँ do like, comment अनि सब्सक्राइब गरेर अनि त्यहाँ तल सानो बेल आइकन छ, बजाइदिनु ल।